ओहो, फ्रान्समा भई।
कुन देश हो त्यो?
फ्रान्स, युरोप।
हजुर, अलिक टाढो टाढै पऱ्यो, अलिकति साह्रो गाह्रो जस्तो भयो, अप्ठ्यारो भएर चाहिँ तपाईँको त्यो भिडियो सिडियो देखेपछि चाहिँ एकदम कस्तो सोधखोज गरौँ जस्तो लाग्यो, अनि त्यही भएर तपाईँसँग कन्ट्याक्ट गरेको।
तपाईँ आफूलाई नै होइन त?
हजुर हजुर।
ओइ चलेन यहाँ गिलास, खोइ गिलास यो हो।
के छ हजुर जुरेको नाम हजुरको?
सन्ते तामाङ।
तामाङै हुनुहुँदो रहेछ त।
ए बिग्रेको तामाङहरू जता पनि पुगेको छ।
तपाईँ र म एउटै पर है, सब बिग्रेको तामाङ हामी। म त अलिक कहिले उँभो लागेको छ र तामाङ। के थरी तामाङ हुनुहुन्छ हौ दाजु तपाईँ?
हजुर, म स्याङ्बो।
स्याङ्बो
स्याङ्बो, पाखरिन र स्याङ्बो के पर्छ हौ दाजुभाइ?
सम्धि।
स्याङ तान्नु
दाजु भाइ भने सँगै भाइ पर्छ भने जस्तो सुनेको थियो।
स्याङ्दान।
स्याङ्बो होइन, स्याङतान चाहिँ पर्छ होला।
मेरो सोलु हजुर।
ओहो है, फ्रान्स, सोलुको मान्छे फ्रान्स। तपाईँ त खैरेहरूसँग हिँड्दै हिँड्दै पुग्नुभयो के हो फ्रान्सतिर?
ठ्याक्कै थाहा पाउनु भएछ। हजुर,
ओम नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः।
त्यही भएर चाहिँ गाह्रो भयो, थाहै छैन।
यो चाहिँ खतरा छ।
म त छक्कै पर्छु त है।
हजुर,
दुधौली गुटो सुकुने हो।
ओम नमः सत्यमती सत्य। हाम्रो बाबुबाजे पुर्खाहरूले घरतिर के गरिरहेछौ घर गृहतिर? यो तपाईँले त मलाई त यसो विचार गर्दा यहाँ देउताले भनेको अनुसारले त पूर्णे पञ्चमीमा निकै गाह्रो पारेको देखिन्छ त।
हुन सकिन्छ, टाइम टाइममा एकदम कस्तो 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 भइरहन्छ हजुर।
यो अहिले हाम्रो यो के भन्छ वैशाखी बुद्ध जयन्ती, के बुद्ध जयन्तीको चाहिँ वैशाखी पूर्णे के भनिन्छ यो। अनि आज पञ्चमी आउन लाग्यो, पूर्णे पञ्चमीमा पो तपाईँलाई निकै पक्रेको देखियो।
हजुर हजुर, होला, अलिक गाह्रो भएको थियो, खै के भएको के भएको जस्तो हुन्छ है।
ज्यान एकदम बटारेर ल्याउँछ क्या यसले।
हजुर, होला होला, कहिले काहीँ कस्तो कस्तो हुन्छ हो त्यो, हो ठिक हो।
म त यसो देउतालाई सोध्दै जाँदाखेरि त यो लालबालको त घर गृहतिर कुल थानीले एकदमै आशा गर्छ यो लालबाललाई भन्छ, तपाईँको नाम सही सत्य नाम जुरेको छैन भन्छ।
ए खोइ अब सन्ते सन्ते भन्छ के अरे।
त्यो भनाइ त्यस्तो आयो बुवा मम्मीबाट, तर तपाईँको जो जन्ममिति राशि तिथि मिति सबै मिलाएको नाम होइन भन्छ मलाई देउताले सोद्धाखेरि।
ए खोइ त्यो त
तपाईँलाई घरको कुल कल्याणले धेरै आशा गरेको छ त दाजु हजुर, धेरै आशा गर्छ त।
हजुर। ए कहाँ उता गाउँमा हजुर?
हजुर हजुर, हाम्रो पुर्खा बाबुबाजे पिता पुर्खाहरूले मानेको कुल कल्याणले तपाईँको घर नजिकबाटै देखिने, घर पाटो नजिकै देखिने देवी थाल्ने निकै आशा भरोसो गर्ने, तपाईँ मान्छे नै देवी देउतामाथि ज्यादा आशा भरोसो र देवी देउताले माया गर्ने व्यक्ति देखिन्छु म।
हजुर हो,
ओम नमः गुरु नमः। तपाईँको मनमा के भन्छ भने कोही कसैलाई पाप नगरौँ, धर्मै धर्म गरौँ, कोही कसैलाई ढाँटेर छलेर नखाम, गरिब दुखी असहाय आफूभन्दा निम्नहरूलाई निकै सहयोग गरौँ, आपद विपद परेको साथीभाइलाई सहयोग गरौँ र कोही कसैले धन मागेमा नदिउँ भन्ने छैन, दिउँ दिउँ मन लाग्ने छ। निकै कमलो मन, निकै दयालु हृदय, मनसाय हृदय, एकदम मानवता चाहिँ आत्मा भएको हुनुहुन्छ क्या तपाईँ। त्यही भएर देवी देउताले निकै आशा भरोसो गर्छ तपाईँमाथि एकदमै। त्यही भएर के भन्छ भने मलाई यो लालबालको बाबुबाजे पुर्खाहरूले मानेको देवी देउताले निकै नै भरोसो र आशा गरेको छ यो लालबालको जीव जीवनमा भनी आउँछ। घर नजिकै कतै नाग थानी पनि छ, गुफा थानीहरू पनि छ, देवी थानी पनि छ। तपाईँको के छ वंशहरू, अन्य दाजुभाइ वंशहरू पनि गाउँघरतिरै छ र अलिक टाढा टाढै पो देख्छु त।
हजुर हो, सबै गाउँतिरै हो, म मात्रै अलिक परदेशतिर भएको चाहिँ।
परदेशतिर दाजुभाइहरू पनि अलि गाउँतिर पनि अलिक टाढा टाढा के छ तपाईँको? ओम नमः गुरु नमः।
खासमा त्यतै उनीहरू त गाउँतिरै छ दाजुभाइहरू चाहिँ।
तपाईँले सम्झिकन कुल कल्याण पूजा आजा गरेको केही थाहा छ छैन हजुरलाई?
हजुर,
कुलको पूजा हाम्रो बाउबाजेहरूले कुलथानीको पूजा आज गरेको याद छ छैन तपाईँलाई?
खै मामाहरू बाजेहरूले चाहिँ त्यो खैको भीमसिंह के को पूजा गर्ने जस्तो चाहिँ लाग्थ्यो, त्योभन्दा अरू चाहिँ थाहा छैन।
त्यही हो, त्यही हो, देवाली गर्नुहुन्थ्यो होला।
हजुर, खै त्यस्तै जस्तो लाग्थ्यो, त्यतिकै यादै भएन त।
हाम्रो हो हाम्रो तामाङको त भीमसिंहकै त हो नि, देवाली गर्ने पूजा गर्ने भीमसिंहलाई नै मान्ने हो नि। अन्य वायुहरू
हजुर
पाल्दैन, वीरहरू जागित्रहरू पाल्दैन, हाम्रो त सबै भीमसिंहलाई नै त हो नि थानी मानी
हजुर हो, त्यही कता उता डाँडातिर लगेर त्यो भाले साले पूजा गरेको चाहिँ याद छ अलिअलि।
पूजा। हजुर हजुर। अनि तपाईँलाई त देवी देउताले धेरै आशा गरेको छ दाजु। हजुर अब कति वर्ष हुनुभयो विदेश जानुभएको, अब नेपाल आउनु भइसकेपछि तपाईँले आफ्नो घरको कुलकुल्यान भीमसिंहहरूलाई राम्रोसँग मान्नुपर्ने पो देखियो है।
त्यही भएर पो गाह्रो भएको हो क्या।
हो तपाईँलाई पूर्णे पञ्चमी तपाईँ हरेक कुरा अब विदेशमा त पूर्णे पञ्चमी भन्ने थाहा हुँदैन, मोबाइल नेपाली क्यालेन्डरमा हेर्नुहोस् तपाईँ पूर्णे पञ्चमीमा तपाईँलाई बटारेकै हुन्छ, ढुक्क हुनुहोस् तपाईँ।
हजुर हो।
हेर बा ल हे हेर बाला चेला म त हेर्दै कोर्दै आए लाला बाला के के भन्नु रह बाला चेला हे हेर बाला चेला म त तिम्रो जिहु जीवन हेर्दै कोर्दै आउँदाखेरि तिमीले हेर लाला बाला एक थानी देवीको हो ठुलो भर भकाल पनि गरी आएको छ है लाला बाला म त के भन्छु भने तिम्रो घरदेखि पूर्व उत्तरको चुचुराको डाँडामा सबैले मानी गुनी आएको एउटा ठुलो देवी शक्तिशाली देवी थान छ है लाला बाला तिमीले जहिले पनि सम्झिकन राखिएको पहिल्यैदेखि भर भाकल गरी बल पुकारिही माग्दै आएको देवीले निकै ठुलो आशा गरी आएको छ है लाला बाला चेला सपना नि दिइरहेको छ बाला तिमीले चिताइ सोची आँटी आएको काम कुरा पनि पुरै भई आएको छ तै बाला चेला।
जोखानाको लागि हो, जोखानाको लागि हो भने मेरो यही नम्बरमा फोन गर्नुहोस्। वाट्सएपमा गर्नु, त्यो तपाईँले तल्लै नामहरू टिपेर राखिदिनु, अनि तपाईँलाई त्यो नम्बर फोन गर्नु। नम्बर त्यो तपाईँले होइन, जोखाना हेर्ने मान्छे अर्को हो।
ह ह ह ह ह ह ह ह ओम नमः
गर्नु न, तपाईँले नामहरू टिपेर राखिदिनु अन्त पछि हेर्नु मिल्छ, अगाडि
ओम नमः ओम नमः। हेलो दाजु, बुझ्नुभयो तपाईँले?
हुन्छ काम गर्छु,
ओम नमः।
हजुर त्यो पूर्वतिरको त्यस्तो देवी त छ त्यो त वरिपरि टन्नै छ।
आउँछु लेख्यो फाइदा निकै हुन्छ। धेरैजना खालि अहिले फोनबाटै जोखाना हेरिदिनु भन्ने कारणले गर्दा तपाईँले आफै गर्नु
तपाईँले माग्ने, तपाईँले मागेको कुरा पुरा गरिदिने, तपाईँले केही पर्दा आपद विपद पर्दा पहिल्यैदेखि बल माग्ने देवीले आशा छ तपाईँको, भाकल छ पहिल्यैदेखि।
गर्नु वाट्सएपमा गर्नु त।
ओहो हे भगवान्, कुन कुन चाहिँ होला देवीहरू त धेरै थियो छ।
सम्झिनु भयो तपाईँले, सम्झिनु भयो। निकै शक्तिशाली देवी थान छ भन्छ तपाईँको त्यहाँ देख्नु चाहिँ अन्य अब ठाटाठुटे देवी थानहरू धेरै देखियो, एउटा डेन्जर शक्तिशाली डाँडामा देवी थान छ। त्यो देवीलाई यो लालबालले जहिले पनि पहिला पहिला पनि हरेक कुरामा पुकार्ने गर्थ्यो र सबै कुरो पुर्याइ पनि रहेछ, इच्छा मनको इच्छाहरू पनि पुर्याइरहेछ, काम भइरहेछ।
ए हजुर,
त्यो देवीले आशा गरेको छ भन्छ है तपाईँलाई।
त्यो हेर्न त ल्याङ नभए
ए भगवान् यादै भएन।
याद गर्नुहोस् त।
अर्को पनि छ है।
ओम नमः गुरु नमः।
टुप्पो लगाएर टोलेको।
छन त धेरै अब त्यस्तो देवीहरू त दुई तिन ठाउँमा त्यस्तो भरहरू त जतासुकै नै हो घर मान्ने गरेको।
हेर बाला चेला इन्द्र होती देवी थान भनी आएको छ है लाला बाला चेला म त के के भन्नु हेर लाला बाला चेला सबैले हेर बाला चेला देउरा लिही थान भनी आउँदाखेरि सही सत्य नाम इन्द्र होती नाम भनी आएको देखि ल्याउँछ। पशु चौहु पाएको हो लागि पनि गाउँ ठाउँकाहरूले सबैले उसलाई नै मानी आउने, देश विदेश जानेहरूले पनि उसलाई नै मानी आउने, गाडी घोडा पनि उसकै पूजा आजा गरी आउने छ है लाला बाला चेला। हेर लाला बाला चेला, तिम्रो जिउ जीवन वंश घर परिवारमा पनि धेरै कुरा पुऱ्याइ पुर्याइ आएको छ भनी ल्याएको छ है लाला बाला चेला। ह ह ह ह ह हे हे लाह लह ह ह ह ह त्यही भएर हेर बाला चेला, जिउ जीवन जर्का हेर ढाँट पक्डी हेर जिउ बटारेर लिही आउँछ बाला चेला। तर सपनीमा पितृहरूले आशा गरी आएको हुँदाखेरि घरि घरि सपना चाहिँ नराम्रो देखि आउँछ है लाला बाला चेला। तिमीलाई त अलिकति यो हो वर्ष ग्रह गोचरको हो पनि खेला चली आएको देखि आएको छ है लाला बाला। ह ह ह ह ह ओम नमः गुरु नमः, ओम नमः गुरु सत्य सत्य ओम नमः। सबैले माग्ने देवी थान कहाँनिर छ हौ तपाईँको? त्यहाँ धेरैजनाले माग्दो रहेछ तपाईँ त्यहाँ गाउँको देवीलाई।
ओहो, त्यो त यादै भएन। अब त्यहाँ अलिकति एक दिन जति त हिँड्यो भने त्यहाँ ठुल्ठुलो देवी थानहरू छ। अनि हाम्रो त्यो दुध कुण्ड भन्ने छ के अरे त्यहाँनिर, त्यो मैले चाहिँ त्यहाँ शिवको उस के अरे कैलाशमा त्यो एकचोटि गएर चाहिँ मागेको थियो मैले। देवीहरू त टन्नै छ त्यहाँ, के के त्यो के माई भन्ने एउटा देवी छ त्यहाँ पनि हुनसक्छ।
मलाई त खोइ इन्द्रावती देवी भनेर आयो है तपाईँको त्यहाँको देवी त इन्द्रावती देवी। गाडी घोडा पनि माग्ने, घर गृह पशु चौपायाभित्र पनि बल माग्ने, काहीँ अर्देश परदेश टाढा जाँदा पनि धन सम्पत्तिमा पनि सबैमा माग्ने, सबै गाउँठाउँले मागेको भन्ने आउँछ है।
देउराली डाँडा,
हजुर, तपाईँले त्यो त भन्नुभयो, मलाई त यादै भएन। कति धेरै टाढो छ देवी थान कि नजिकै कि?
घरबाट टाढै छ, घरबाट टाढै छ। ओम नमः गुरु नमः गुरु नमः। हो, तपाईँको घरबाट उत्तर उत्तर गर्दाखेरि जान्छ है त्यो उत्तर गरेर। ओम नमः
उत्तर भने चाहिँ त्यही होला हाम्रो त्यो के माई देवी छ के अरे हो एकदम।
ओम नमः। अनि अलिकति पितृबाट पनि आशा तपाईँले भन्नुभयो नि अघि कुल भीमसिंहहरू, हाम्रो कुल भीमसिंहहरू पूजा आजा गर्थ्यौ बाबाजे पुर्खाले भन्नुभयो नि, त्यहाँबाट पनि निकै निकै आशा छ तपाईँले।
हजुर।
ओम नमः
ओहो,
ओम नमः ओम नमः ओम नमः। देवी देवताले बढी आशा छ दाजु हजुर, घरको कुल पितृहरूले। अनिखेर अलिकति भाकल देख्यो त्यहाँको, एकदम जटिल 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 भाकल भनिन्छ त्यसलाई।
आमा हो, के भाव गर्यो नि हे भगवान्, अब के के दिनुपर्ने होला?
अब भाकल त यही त हो नि, परदेश जाँदाखेरि धेरै धन कमाउनु कमाओस्, अब घर गृह जग्गा जमिन लाल बाल जीव जीवन जन धनमा सबै कल्याण, चिताएको सोचेको आँटेको ताकेको सबै पुगोस्, पुगेपछि म सबै पूजा आजा गरिदिउँला भनेर आपत पर्ने बेलामा बुढोले कता धस्कायो देवीको नाममा, अनि अहिले बिर्स्यो भन्नुहुन्छ नि।
खै के चाहिँ मैले के माग्यो होला, के गर्ने होला, के दिने होला? तपाईँलाई कस्तो लाग्छ? के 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 गरेँ यताउति मैले बिर्सेँ भने यताउति क्षमा उस गरेर मागेर अरू के दिनुपर्ने हो कि कस्तो कस्तो लाग्छ तपाईँलाई भनिदिनुहोस् न।
मलाई चाहिँ देउताले के भन्छ भने यो लालबाल अब परदेशबाट आउनु भइसकेपछि त्यो देवीको नाममा र पूजा आजा गर्नु पर्यो, घरको चाहिँ कुलदेवताहरूको नाममा पूजा आजा गर्नुपर्छ भनेर बताउँछ मलाई चाहिँ।
मेरो त घरमा त्यस्तो पूजा गर्ने त कोही पनि हामीले त कहिले पनि गरेन त, यो मामाहरू यताउति बाजेहरूले चाहिँ गरेको देखेको थिएँ।
अब तपाईँको यस्तो तपाईँको पहिला बाबुबाजे पुर्खाहरूले गर्नु त गर्यो, बाबाहरूले अब मामाहरूले दाईहरूले गर्नुभयो, अब तपाईँ पनि त अब हरेक घर व्यवहारमा अब जोडिँदै जानुभयो नि त।
हेलो हेलो, हजुर हजुर,
अब
बुढेसकाल लाग्यो।
हजुर हजुर,
त्यो कारणले गर्दा आशा गर्छ नि त तपाईँमाथि पनि भरोसा आशा, आफ्नो शाखा सन्तान वंशलाई त आशा भरोसै गर्ने हो नि त देवी देवताले।
कति 200 हो? ए कुन ठाउँबाट?
हजुर।
त्यो कारण
ए हेराउनु पर्ने कस्तो?
त्यही भएर खै के जति जति कमाए पनि सुखको बाँच्दैन अनि त्यही भएर कस्तो गाह्रो भइरहेछ। अनि
धनको सहहरू त्यसले के गर्छ भने मनले चिताएको सोचेको आँटेको ताकेको कामहरूमा अलिकति उल्टा गरिदिन्छ अनि धनको सहहरूमा उल्टा गरिदिन्छ भनेको चिताएकोमा अलिकति बिथोल दिने काम हाम्रो कुलदेवताहरूको काम हुन्छ।
ए जिउमा चाहिँ कता लाउनु पर्ने? तपाईँलाई यहाँ हेर्न जान्छु के जन्म समय साल थाहा छ?
एकदमै भद्रगोलै बनाइसकेँ अब 10-15 वर्ष 10 वर्ष जति भयो।
ल जन्म तपाईँलाई मलाई जन्म समय नामहरू समय सोध्नुहोस् कि।
ओम नमः गुरु नमः गुरु नमः। अब बुढेसकाल लाग्यो दाजु, घरको कुल कल्याण पिता पुर्खा बाबुबाजेहरूले गरिआएको रीतिथिति अनुसार पनि अब घरको कुलदेवताहरू पितृदेवताहरूलाई पनि अब सम्झिनु पर्ने परिहाल्छ जसरी पनि त्यही नै देखिन्छ तपाईँको हेर्दा पनि।
हो हुनु त अब यहाँ विदेशमा खै के के गर्नु छ र अब जानुपर्ने उतै हो, उता निस्किनै सकेको छैन, यी अड्केर बसेको छु।
अब बल माग्नु पर्यो है, त्यहीँबाट बल माग्नु पर्यो घरको देवताहरूलाई,
हजुर
घरको देवताहरूलाई अनिखेर त्यहाँको देवी थानलाई पनि बल माग्नु पर्यो। निकै पुरानो भएको छ भाकलहरू तपाईँको।
होला होला, अब सानैमा होला, अब सानैदेखि मागेको हो।
अनि मैले देखेको घरको देवता र त्यहाँको देवीलाई बल मागिसकेपछि तपाईँको जीव जीवनमा हरेक कुराहरू बदलिँदै आउँछ र पछि तपाईँ नेपाल आउनु भइसकेपछि पूजा आजा गरिदिनु पर्छ।
हजुर
कति गते भन्नु त?
के बल माग्नुलाई चाहिँ के भागल सागलै गर्नुपर्छ कि खोइ?
आफूले सम्झिनु पर्यो।
ए हजुर हजुर
आफूले सम्झिनु पर्यो मेरो जीव जीवनमा कमाएको धनहरू जमाइदिनु पर्यो, चिताएको सोचेको आँटेको ताकेको कामहरू सबै पुरा हुनु पर्यो, मैले चिताएको सोचेको सबै पुरा गरिदिनु पर्यो, मैले चिताएको सोचेको भन्दा पनि धन धन्य पुण्य गरिदिनु पर्यो। कुनै जीव जीवनमा अरिष्ट ल्याउनु भएन, सङ्कट ल्याउनु भएन, जीव जीवनमा चोटपटक जेल नेल मुद्दा मामला हरेक कुरा भोगाउनु पाइएन, सबै कुरो शान्ति दिएर शान्ति ज्ञान बुद्धि दिँदै मेरो जीव जीवनमा सोचेको आँटेको ताकेको चिताएको सबै पुर्याइदिनु भगवान्। म आइसकेपछि सबै कुरो आफूले नजाने पनि जान्ने बुझ्नेलाई सोधेर गरी ल्याउँला भनेर तपाईँले त्यहाँबाट बल माग्नुहोस्। तपाईँको लगभग 1 महिना 1.5 महिना पछिदेखि तपाईँको जीव जीवनमा छुट्टै परिवर्तन आइहाल्छ नि।
नाम भन्नु त।
हजुर हजुर। यो फेरि सपनामा पनि खोइ के हो, यो खालि बच्चाहरू मात्र आइदिइरहन्छ कि के हो के
सपनामा अलिकति तपाईँलाई भूतप्रेतको सपना देखाउँछ भन्छ।
सुरुको अक्षर अबाट निस्क्यो भने त।
हो? एकदम सपनामा चाहिँ अलिकति कस्तो उल्टो उल्टो आउँछ कि अनि।
सपनामा अलिकति भूतप्रेतको सपना देख्ला, यो लालबाललाई ढाँड पक्रेला, जीव जीवन अलिकति बिसन्चो पार्ने, जिउहरू बटारेर ल्याउने, एकदम गलित थकित पारेर ल्याउने, चिताएको सोचेको नपुग्ने, मनमा ज्यादा कुरा चलाउने, मनमा कुरा खेलाउने, मनमा अलिक अशान्तिहरू ल्याउने पारिरहेछ भन्छ तपाईँलाई।
हो हो, एकदम एकदम ठिक हो त्यो।
त्यो कारणले गर्दाखेरि तपाईँले कुलदेवताहरूलाई पितृदेवताहरूलाई सम्झिनु पर्ने देखियो अलिकति। अनि तपाईँलाई त्यही नै हो सबै कुरो घुमाएको मैले चाहिँ यहाँबाट हेर्दाखेरि सबै कुलपितृहरूकै दोष देखियो भन्छ। देउतालाई सोद्धा पनि कुलपितृकै कारण हो। अब मनमा अशान्ति ल्याउने, जीव जीवन गलित हुने, थकित हुने, अलिकति ज्यादा मनमा रिस उठ्ने, पैसा जति कमाएको पनि नबच्ने, घर गृहभित्र घर परिवारभित्र झगडा उत्पन्न गराउनु खोज्ने, राति सपनामा सुत्दै गयो निन्द्रा नदिने, मनमा ज्यादा सोच दिने, पिर चिन्ता दिने, सपना नराम्रो देखाउने, खाना नरुच्ने, कहिले कहिले खाना रुच्ने, सपना नराम्रो नराम्रो ऐठान छलकपटहरू गर्ने, पितृहरू मरेको मान्छेहरूको सपना देखाउने, ज्यादा भूतप्रेतको सपना गरेको धनहरू अड्किजाने, कमाएको धनको नबस्ने गरिरहेछ है तपाईँको जीव जीवनमा।
हो हो, एकदम सही हो, त्यही भइरहेछ हो, ठिक हो।
त्यो भएर तपाईँले पितृहरूलाई कुलदेवताहरूलाई सम्झिनुपर्छ। कुलदेवताहरू भनेको हाम्रो अब अरूको जस्तो वायु मसान जागित्रहरू पाल्दैन, कुलपितृहरू भनेको सबै भीमसिंहकै पूजा हुन्छ हाम्रो तामाङको देवालीहरू।
हो
भीमसिंहलाई नै सम्झिनुपर्छ तपाईँले। त्यहाँबाट म नेपाल आइसकेपछि सबै जान्ने बुझ्नेलाई सोधेर पुर्खाहरूलाई सोधेर पूजा आजा गरिदिन्छु, भगवान् मेरो जीव जीवनमा यस्तो नगरिदिनु होला, सबै आँटेको ताकेको सोचेको चिताएको सबै कुरा पुर्याइदिनु भनेर सम्झिनु पर्यो।
ए हुन्छ हुन्छ हजुर। अब उपाय केही न केही उपाय त निस्किहाल्छ नि। अब त्यही आफूले अब परदेश भने वास्तै गर्दिनँ, त्यही त।
हजुर त्यही भएर हो, त्यही भएर हो।
हामीले त हाम्रो त हातमा के छ र दाजु, सबै भगवानहरूको, कुलपितृहरूको, कुलदेवताहरूकै हातमा छ। हामी त एउटा ढुङ्गा मुढासम्म लडाउने, माटो ढुङ्गा मुढासँग घाँसपातसँग कुस्ती खेल्न सक्ने, अब सिप भयो भने हरेक सिपहरूमा अब काम गर्न सक्ने हो। सबै धनको सह बढाउने, जन धन जीव जीवन सबैमा अगाडि सार्ने भनेको हाम्रै सबै भगवान्कै हातमा छ सबै खेला।
हजुर हो, हजुर हो, एकदम।
अब तपाईँ अब हजुर।
भनेपछि हजुर, भनेपछि अब त्यही हो, अब कुलदेवताहरूलाई यसो बल माग्ने अनि त्योभन्दा अरू त्यही देवी होइन त त्यही त।
हजुर, देवी र कुलदेवतालाई बल माग्नुहोस्। पछि नेपाल तपाईँ आउनु भइसकेपछि अब तपाईँले त थाहा छैन, जान्ने बुझ्नेलाई सोधेर म सबै कुरो पूजाआजा गरी ल्याउँला भनेर।
हजुर हो, हुन्छ।
ल ल दाजु, ल ल